Finally guys, welcome back again my Smaran YouTube channel. अब चाहिँ हामी चाहिँ यहाँ लिबाङको यो टिकटक पार्कमा छौँ। This is very beautiful है, एकदम बवाल दामी देखेको छ है यो पार्क चाहिँ। तपाईँहरू पनि आउनु होला। यो लिबाङको यता चाहिँ महेन्द्र क्याम्पसको चाहिँ, सरी महेन्द्र होइन, जलजला क्याम्पसको नजिकै छ।
उहाँ चाहिँ हुनुहुन्छ वरिष्ठ नेता भने,
अनि त्यहाँ चाहिँ जुनु चाहिँ बारी हेरेर
उहाँ चाहिँ हुनुहुन्छ वरिष्ठ नेता क्या, वरिष्ठ नेता होइन।
हामी चाहिँ साथीहरूसँग घुम्न आएको है। शिव चाहिँ हामी मिल्ने साथी हो, सँगै पढेको साथी हो होइन शिव?
के कबड्डी खेलाएर आएको।
ल के
अर्को दुनियाँ तिमी नै हो।
अलि यो भएन यार, त्यो त्यस्तै बस्छ, त्यस्तै बस्छ भयो नि।
फाइनल हामी चाहिँ रोल्पाको के अरे लिबाङको टिकटक पार्कमा है। फाइनल हामी चाहिँ यसो पुरानो साथीहरूसँग भेट भएको के होइन। हामी चाहिँ ल उहाँ चाहिँ हाम्रो एकदम पुरानो साथी है, एकदम पुरानो साथी है।
ल
उहाँको नाम के हो रे? ल ल है, उहाँहरू चाहिँ एकदम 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 बेस्ट फ्रेन्ड रे है। फाइनल हामी चाहिँ यसो हामी चाहिँ यसो लिबाङको टिकटक पार्कमा है, यसो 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 होइन साथीहरूसँग होइन होइन।
चाहिँ हामी फाइनली चाहिँ यता चाहिँ हामी लिबाङको यो टिकटक पार्कमा छौँ है। This is very beautiful park, एकदमै राम्रो छ पार्क चाहिँ। अनि तपाईँहरू पनि आउनु होला। यो लिबाङको यता लिबाङ बजारमा हल्का यता पनि पर्ने गर्छ, यो मुलपानी साइड नजिकै पर्ने गर्छ। अनि त्यो भएर चाहिँ यहाँ यस्तो बाबुनानी खेल्ने पनि ठाउँ रहेछ। अन्त यो बस्ने भयो, चिया नास्ता खाने ठाउँ पनि रहेछ। अब रेशम भाइले ल welcome छ है तपाईँलाई युट्युबमा चाहिँ। अनि त्यो यो टिकटक पार्क भयो, दामी छ बब्बाल देखेको छ यो लिबाङको चाहिँ। बारी त्यो ठाउँहरू पनि राम्रो छ। ल जाऊँ जुन है अब है, बिस्तारै जाऊँ होइन। र अहिले चाहिँ हामी लिबाङको चाहिँ यता टिकटक पार्कमा छौँ। शिव साथी अनि त्यसपछि हाम्रो जुनु अनि हाम्रो रेशम भाइ अनि विकास। विकास यहाँ है, किन एकदम निराशमा देखेर ओहो तनाव छ नि त पुरै निराश।
हामी खतरा घुमिरहेको नि,
जुनु चाहिँ जुनु खतरा छ नानी। अनि हाम्रो टोली चाहिँ आज लिबाङमा छौँ।
म पनि बुवाई के बुवाई
लिबाङमा रोल्पाको चाहिँ हेड क्वार्टर, रोल्पाको सदरमुकाम लिबाङमा छौँ। हाम्रो टोली चाहिँ यहाँ छ। एकदमै राम्रो पनि छ यो चाहिँ टिकटक पार्क हो। एकदमै राम्रो ठाउँ पनि छ। तपाईँहरू पनि आउनुहोला यदि रोल्पा आउनुहुन्छ भने चाहिँ, रोल्पाको लिबाङ आउनुहुन्छ भने लिबाङको यो टिकटक पार्क पनि नछुटाउनु होला। एकदम राम्रो छ, दामी छ ठाउँ चाहिँ। आउनुहुन्छ, यस्तो ब्युटिफुल छ क्या यो टिकटक पार्क चाहिँ। मलाई चाहिँ एकदमै मन परेको छ है, एकान्त अनि एकदम पिसफुल पनि छ। अनि माथि त्यस्तो घरहरू पनि दामी छ। अनि कस्तो जुनु के छ अनि यो कस्तो लाग्यो तिमीलाई?
एकदम बोब्बाल है, बोब्बाल एकदम राम्रो ठाउँ छ होइन।
ल एकदम उनलाई पनि एकदम मन पऱ्यो।
तपाईँहरू आउनुहोस्
अनि त्यहाँ चाहिँ जे होस् अहिले चाहिँ हाम्रो छाताहरू अम्ब्रेलाहरू पनि दामी रहेछ हौ। वा अम्ब्रेलाहरू यो खोलेर मजाले खोल्नु मिल्छ होला होइन? दामी रहेछ। हजुर
बाल्यकालको सम्झना आएन
बाल्यकालको सम्झना होइन। भगवान् दामी देखिरहेको क्या यता चाहिँ। अनि यो चाहिँ टिकटक पार्क हो, यता चाहिँ यसरी दामी देखिरहेको।
ल भाइहरूको नाममा 5000 है।
खतरा देखिरहेछ है दामी। हामी चाहिँ यता टिकटक पार्कमा छौँ। यहाँ चाहिँ शिव साथी र हाम्रो विकास चाहिँ त्यो पिङ खेल्नु भएको छ।
केटाहरू कि सेरो कि त्यो दुइटा
चाहिँ छ। अनि यता जुनु चाहिँ यता बसिरहेछन् है, यता चाहिँ एक्लै व्यवहार चाहिँ बसिरहेछन्। अनि हामी चाहिँ यता दुईजना चाहिँ खेल्नु भएको छ है त्यहाँ।
केटाहरू हो कि सेरो नगर कि
रेशम भाइ चाहिँ त्यहाँ हुनुहुन्छ। ल एकदमै राम्रो चाहिँ ठाउँ छ है यो ठाउँ चाहिँ। यदि चाहिँ रोल्पा आउने हो भने यो पार्क पनि नछुटाउनु होला, एकदमै राम्रो छ लिबाङ आउने हो भने चाहिँ। त्यही भएर लिबाङको टिकटक पार्कमा छु है साथीहरू। टिकटक पार्कमा जुनुले यता मोबाइल चलाइरहेछन्, जुनु भोटीजीले चाहिँ। अब रेशम भाइ चाहिँ पारे हुनुहुन्छ, शिव साथी र विकास यहाँ छन् है। ल जाम है हिँडौँ।